नमस्कार आदरणीय दर्शक महानुभावजीहरूमा यो कार्यक्रम प्रस्तोता सञ्जयको स्थानीय तहको चुनावलाई मध्यनजर गर्दै एसटीएस टेलिभिजनले ल्याएको कार्यक्रम चुनावी चहल पहलमा आज मैले कैलाली जिल्लाका नेपाली कांग्रेसका पार्टीका सभापति नरनारायण शाहज्यूलाई कार्यक्रममा निम्त्याएको छु। उहाँसँग विभिन्न पक्षमा कुराकानी गर्ने जमर्को गरेको छु। त आउनुहोस् आजको कुराकानी सुरु गरौँ। सभापतिजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
धेरै दिनपछिको तपाईँसँग यसरी बस्ने मैले सुअवसर प्राप्त गरेँ यो चुनावी चहल पहल कार्यक्रममा। पछिल्लो समयमा दोस्रो चरणको निर्वाचन यो प्रदेशमा हुने र विभिन्न प्रदेशमा हुने क्रममा तपाईँ विश्वस्त हुनुहुन्छ कि दोस्रो चरणको निर्वाचन हुन्छ भनेर?
म पूर्णतः विश्वस्त छु।
समयको कुरा छ, गतेको कुरा छ, 15 गतेभन्दा पहिला हुने, जेठमा 15 गतेभन्दा पनि पहिला हुने कुरा पनि छ, 31 गते पनि हुने कुरा पनि छ। के भन्न चाहनुहुन्छ?
अनि अलिकति बजेटका कारणले गर्दा सायद पछि गर्दा अप्ठ्यारो हुन्छ कि भनेर प्रतिपक्षी दलका नेताहरूले त्यो आशंका गरेका थिए, तर पछिल्लो बेलामा हिजो अस्ति नै केही कुरामा सहमति बन्दै गरेको हामीले देखेका छौँ र मलाई लाग्छ त्यस कारणले पनि अब निर्वाचनको चाहिँ सुनिश्चितता हुन्छ।
भन्दाखेरि जेठ 15 पछि अघि
जेठ पछि नै हुन्छ, म तपाईँको जेठ 15 पछि नै हुन्छ र बजेट भाषणमा केही न्यूनतम सहमतिहरू हुने भन्ने कुरा छ र निर्वाचनलाई प्रभावित नपार्ने किसिमले सरकारले बजेट ल्याउँछ र जेठ 31 गते निर्वाचन हुन्छ।
स्थानीय तहको निर्वाचन चाहिँ हुन्छ।
हुन्छ, स्थानीय तहको निर्वाचन हुन्छ।
तर पछिल्लो समयमा नेपाली कांग्रेस जस्तो पार्टीले अहिलेसम्म चाहिँ उम्मेदवारी घोषणा गर्न नसकेको अवस्था, के कारण होला यो?
होइन, अन्य के कारण होइन, यसमा अरू साथीहरूले अन्य हाम्रा कार्यकर्ता नेताजीहरूले यसमा कोही अन्यथा सोध्ने पनि कुरा होइन र हाम्रो भरसक प्रयास के छ भने हामी सहमतिमा सर्वसम्मतका साथ हामी चाहिँ उम्मेदवारहरूको चयन गरौँ र त्यसले गर्दा यस साथीहरूमा एकता र मेलमिलापको भावना पैदा हुन्छ र साथीहरू जोस र जाँगरका साथ मैदानमा उत्रिन्छन् भनेर त्यो अभ्यास गर्ने क्रममा चाहिँ केही ढिलाइ चाहिँ भएको हो।
हजुर, नेपाली कांग्रेसमा जुन कुराले गर्नुभयो नि मेलमिलापको कुराहरू, त्यो सम्भव छ?
सम्भव छ, बिल्कुलै सम्भव छ।
सबै त पूर्व पश्चिम फर्केर बसेको अवस्था छ त।
होइन, टिकट वितरण नहुन्जेलसम्मको परिस्थिति त्यो हुन्छ, कुनै पनि राजनीतिक दलमा त्यो हुनु चाहिँ स्वाभाविक हो र त्यसपछि टिकट वितरण भइसकेपछि हामी एकताको साथ अगाडि बढ्छौँ।
बडा कठिन छ अरे नि त टिकट वितरण गर्ने।
त्यस्तो कठिन चाहिँ होइन। हामीले चाहिँ जिल्लाले यो कुरा चाहिँ रोकेको छैन। हेर्नुहोस्, जिल्लामा अहिले 4वटा क्षेत्रका निर्वाचन क्षेत्रका प्रतिवेदनहरू आइसकेको अवस्था छ। 2 नम्बर र 6 नम्बर क्षेत्रको चाहिँ प्रतिवेदन आउन बाँकी छ, त्यसलाई हामीले कुरेर बसेको। यद्यपि ती कुराहरू चाहिँ हामी कहाँ प्राप्त भइसकेपछि हामी निकै कुनै कसर नराखिकन एकदम निष्पक्षताका साथ विवादरहित ढङ्गले 2-3 दिनभित्रै जिल्लाबाट आफ्नो प्रक्रियालाई अगाडि बढाउँछौँ।
भनेको त टिकट वितरण लगभग लगभग कति दिनभित्र हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई सम्भवतः जेठको पहिलो हप्ताभित्र हामी टुङ्ग्याउँछौँ।
जेठको पहिलो हप्तासम्म
हजुर,
तपाईँ टिकट सम्पूर्ण वाडाहरूमा जिल्लामा नै बाँडिसकेका हुन्छ।
बाँडिसक्नु। वडाहरूको चाहिँ हामी जिल्लामै बाँड्छौँ र मेयर र गाविसका अध्यक्ष उपाध्यक्षको सम्भवतः अब यदि सर्वसम्मति र सहमति हुन नसकेको खण्डमा हामीले केन्द्रमा पठाउनु पर्ने हुन्छ।
तर सम्भावित उम्मेदवारहरू आफ्नै ढङ्गले घुमेको अवस्था, आफ्नो ढङ्गले वाडा भेला गरिरहेको अवस्था, यसले राम्रो लक्षण दिन्छ र?
होइन, आफ्नो ढङ्गले जान कुनै गलत कुरा होइन। उम्मेद्वारको आकाङ्क्षीहरू आफ्नो व्यक्तिगत सम्पर्कमा पनि जान सक्छन्। उहाँहरूले व्यक्तिगत हिसाबले आफ्ना सम्पर्कहरू बढाइकन वडा वडामा आफ्ना साथीभाइहरू, इष्टमित्र इत्यादिलाई भेट्नु, ती कुराहरू चाहिँ अस्वाभाविक होइनन्। र मलाई के लाग्छ भने हामीले नगरमा र विशेष गरी वडाहरूमा हामी साथीहरूलाई सामूहिक तौरले तपाईँहरू जानुहोस् भनेर आग्रह गर्दै आएको परिस्थिति हो र बिस्तारै त्यो कुराहरू देखा पनि परिरहेछ।
जस्तो तपाईँले एउटा आरोप छ नि, तपाईँ अमुक अमुक गुटको नेतृत्व गर्नुहुन्छ सभापति भएर भन्ने कुरा भनिन्छ नि,
होइन, गुटबन्दी त अब तपाईँले अब प्रसङ्ग छेडिसक्नुभयो होला, तर कङ्ग्रेसभित्रको गुटबन्दी जुन बेला हामीले निर्णय गर्छौँ टिकटको, त्यति बेला नै देखिन्छ कि म कति गुटको साथमा छु अथवा छैन भन्ने कुरा त्यति बेला छर्लङ्गै हुन्छ।
अहिले पछिल्लो समय आएको कुराहरू चाहिँ गलत कुराहरू हुन्।
होइन, पटक्कै मलाई हेर्नुहोस्, हामी पार्टीप्रति अत्यन्तै चिन्तित छौँ र पार्टीका ती साथी जसले जित्न सक्ने सम्भावना छ ती साथीहरूलाई हामी टिकट वितरण गर्छौँ। यो र ऊ गुटको भन्ने कुरा चाहिँ केमार्थ यो यदि तपाईँलाई कसैले भनेका छन् अथवा तपाईँ सुन्नमा आएको छ भने ती कुरा गलत हुन्।
तर उठबस छैन, फरक फरक ठाउँमा फरक फरक बसाइ छ, त्यहाँ त्यो अर्को गुटमा तपाईँ जानुहुन्न, उनीहरू तपाईँको गुटमा आउँदैन भन्ने कुरा पनि त छ नि।
होइन, त्यस्तो होइन।
त्यस्तो त कदापि होइन, आउनुहुन्छ, भेट्नुहुन्छ, आवश्यक परेको खण्डमा मैले बोलाउँछु, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई आवश्यक परेको खण्डमा उहाँहरूले बोलाउनुहुन्छ, म जान्छु। तर दैनिक जस्तो चाहिँ सम्पर्क हुनु पनि त गाह्रो छ नि। आखिर मैले जिल्लाभरि नै घुम्नुपर्ने हुन्छ, विभिन्न कार्यक्रमहरूमा चाहिँ आफूलाई सहभागी गराउनु पर्ने हुन्छ। त्यस कारणले पनि त्यो भेटघाट चाहिँ अलिकति पातिलिएको जस्तो देखिने मात्रै हो, तर यथार्थमा त्यस्तो कुरा चाहिँ होइन।
तपाईँको कुरा सुन्दाखेरि हर चिज सामान्य जस्तो कुरा गरिरहनु भएको छ, तर कार्यकर्ता बिचमा चर्चा र बहस सुन्दाखेरि त एकदमै रापिएको अवस्था छ त।
हजुर, होइन, निश्चय पनि एउटा माहौल तातिएको अवस्था छ। हेर्नुहोस्, जहाँ व्यक्ति हुन्छन् त्यहाँ फरक फरक विचारहरू हुन्छन्, जहाँ फरक फरक विचारहरू हुन्छन् त्यहाँ धेरै किसिमका चाहिँ सहमतिका पनि सम्भावना हुन्छन्, विद्रोहका पनि सम्भावना हुन्छन्। र कोही साथीले भन्छ कि मलाई टिकट नदिई म आज विद्रोह गर्छु अथवा बागी उम्मेदवार हुन्छु भन्ने कुराहरू गर्छन्। त मैले यहाँहरूलाई अघि पनि निवेदन गरेँ कि ती सब कुराहरू तबसम्म मात्रै हुन् जबसम्म हामीले टिकट वितरण गर्दैनौँ र हामीले उम्मेदवार छनौट गरिसकेपछि ती सबै कुराहरू साम्य भएर जान्छन् र साथीहरू एकताबद्ध भएर अगाडि बढ्छन् भन्ने कुरामा म विश्वस्त छु।
तर टिकट पनि जसको लबिङ राम्रो छ अथवा जसले बढी दबाब सिर्जना गर्छ उसले पाउँछ भन्ने कुरा भइरहेछ नि त।
होइन, त्यस्तो होइन। अब यहाँहरूले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, तर टिकटको कुरा म यहाँलाई यथार्थ भनिदिउँ, हामीले दुई चरणमा, एउटा नेपाल शिक्षक सङ्घ, एउटा नेपाल ट्रेड युनियन कङ्ग्रेस, यी साथीहरूलाई परिचालित गरेर हामीले कुन उम्मेदवारको कुन ठाउँमा के कस्तो परिस्थिति छ त्यो बुझ्नुहोस् भनेर उहाँहरूले आफ्नो प्रतिवेदन हामीलाई दिइसकेको अवस्था छ। र त्यसको बाहेक पनि हामी सामान्य पब्लिकमा पनि हामीले चाहिँ मान्छेहरूलाई चाहिँ खटाएर नै तपाईँको कुन उम्मेदवारको वडामा राम्रो छ अथवा कसको गाविसको अध्यक्षमा राम्रो छ अथवा उपाध्यक्षमा राम्रो छ अथवा मेरोमा कसको राम्रो छ भन्ने कुरा, ती कुराहरू लगभग लगभग पहिचानमा आइसकेका कुराहरू हो र मलाई लाग्छ त्यसलाई नै टेकिकन हामीले उम्मेदवारी चयन गर्छौँ।
भनाइको मतलब तपाईँले प्राप्त गर्नुपर्ने रिपोर्ट लगभग लगभग प्राप्त गरिसक्नु भएको छ।
आइसकेको छ। अझ हामीलाई चाहिँ अलिकति हतार कुन बेला हुन सक्थ्यो भने जब हामीले यदि हामीले वैशाख 31कै चुनावमा यदि जानु पर्थ्यो भने अलिकति हामीले हतारमा चाहिँ के कुराहरू तलमाथि हुन सक्ने सम्भावना थियो। तर अहिले हामीले चाहिँ ठुलो अभ्यास गरिसकेको अवस्था छ र मलाई लाग्छ अब टिकट वितरण गऱ्यो भने पनि त्यसमा धेरै हो हल्ला भइहाल्ने र कसैले कसैलाई चाहिँ नपचाउने भन्ने कुरा आउँदैन।
तपाईँलाई व्यक्तिगत रूपले भेट्ने क्रम जारी छ र धेरैजना भेटी पनि रहेछन् र धेरैजना आश्वस्त पनि छन् तपाईँलाई भेटिसकेपछि कि यो टिकट मैले नै पाउँछु भन्ने।
हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जो भेट्न आउँछ उसलाई चित्त बुझाएर पठाइदिने मेरो कर्तव्य हो।
ठगिरहनु भएको छ
ठगिर त कसरी ठग्छु? मैले उहाँहरूलाई भन्छु जानुहोस्, आफ्नो मेहनत गर्नुहोस्, तपाईँहरूको मेहनतको पनि हामी मूल्याङ्कन गर्छौँ भन्छ। जो मान्छे खटेको छ त्यसलाई चाहिँ फरक पर्दैन र त्यो खटाइ मात्रै होइन, त्यसले हिजोको दिनमा पार्टीमा पुर्याएको योगदान, त्यसको इमान्दारिता, ती सबै कुराले पनि हामीले जोड्छौँ।
भनाइको मतलब जस्तै टिकट वितरण गर्ने क्रममा तपाईँ पार्टी सभापति भएको कारणले गर्दाखेरि कस्तो किसिमको मापदण्डहरू बनाउनु भएको छ कि यस्तो यस्तो मापदण्ड क्रिएट मिट गर्यो भने अथवा भेट्न सक्यो भने त्यो मान्छेले चाहिँ नि टिकट पाउँछ अथवा उम्मेदवार बन्छ भन्ने किसिमको कुरा होला नि त।
हो, अघि मैले यहाँलाई निवेदन गरेँ, पार्टीमा योगदान पुर्याएको मान्छे पनि हुनु पर्यो र उसले पार्टीमा इमान्दारी साथ योगदान मात्रै होइन, त्यो योगदान पुर्याउँदै गर्दा उसले इमान्दारी साथ पार्टीका निर्देशित कामहरू, कर्तव्यहरू गर्न सकेको सकेन, त्यो पनि महत्त्वपूर्ण कुरा हो। र त्यसका साथसाथै अर्को पनि पाटो हामीले हेर्नुपर्ने के हुन्छ भने जनप्रिय को छ, कसलाई टिकट दिँदा चाहिँ विवाद कमसेकम हुनसक्छ, कमसेकम साथीहरूमा असन्तुष्टि हुनसक्छ, ती कुराहरू छन् र ती सबै कुराहरूको मापन गरिकन हामी उम्मेदवारी चयन गर्छौँ।
तर पछिल्लो समयमा नेपाली कांग्रेस धनगढी उपमहानगरपालिकामा जनप्रियको कुरा गर्दै आउँदाखेरि मेयर पदका लागि दुईजनाको नाम अग्रपङ्क्तिमा छ, निरपौड र कृष्णबहादुर महरा।
हजुर हजुर,
ती दुईजनाको मापदण्ड व्यक्तिगत रूपले तपाईँ गर्नुहुन्छ कि सामूहिक रूपले हुन्छ?
त्यो सामूहिक निर्णय हुन्छ हाम्रो, त्यो सामूहिक निर्णय हामी गर्छौँ र मलाई लाग्छ साथीहरूले अन्तिममा गएर चाहिँ न्याय नै गर्छन्। हामीलाई छर्लङ्गै थाहा छ को साथी चाहिँ जनताको बिचमा गएर भिजेको छ, कसले पार्टीलाई अप्ठ्यारोको बेला परेको बेलामा साथ दिएको छ, ती सबै कुराहरू हामीले बुझेका छौँ र मलाई लाग्छ म सँगसँगै निर्णय प्रक्रियामा बस्ने साथीहरूले पनि त्यो कुरा बुझिसकेको अवस्था हो। ठिक छ, आकाङ्क्षी हुनु कसैलाई पनि रोक्न सकिँदैन।
तर क्षेत्रगत सेन्टिमेन्टको कुरा गर्छन् नि, डोटीको, अछामको, बझाङको कुरा गर्छन् नि, त्यसले गर्दा पनि प्रभाव पर्न सक्छ टिकटमा भन्ने किसिमको कुराहरू आउँछ त।
होइन, त्यस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, होइन, अब हामी पार्टी पद्धतिमा विश्वास, लोकतान्त्रिक पार्टी पद्धतिमा विश्वास राख्ने मान्छेहरू यो क्षेत्रको, यो भेगको, यो जातको भन्ने कुरालाई त्यसरी लिएर अगाडि बढ्नु हुँदैन। मलाई के लाग्छ भनेपछि मान्छेले अथवा कार्यकर्ता नेताहरूलाई सबैलाई थाहा छ कि यहाँ कसले पाउँदा उसको पल्ला चाहिँ भारी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ र यथार्थलाई हामीले पचाउनु हुँदैन, यथार्थलाई हामीले निर्णयमा परिणत गर्नुपर्ने हुन्छ र त्यो निर्णय गर्दा गर्दा कसैलाई अन्याय हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। अघि तपाईँले जुन भन्नुभयो यो भेगको कुरा, यो जाति इत्यादिको कुरा, यी कुरा चाहिँ छैनन्, तर केही मान्छेहरूले ती कुराहरू उठाउने गरेका छन्, आफ्नो व्यक्तिगत निहित स्वार्थका लागि ती कुराहरू प्रयोग गर्ने गरेका छन्। यद्यपि त्यो कुराहरू त्यो त्यो सुन्नुहोस् न, त्यो कुराहरू मैदानमा लागू गर्न चाहिँ असाध्यै गाह्रो छ।
त्यो स्वार्थ कस्तो स्वार्थ रहेछ तपाईँको बुझाइमा?
त्यो स्वार्थ हुन्छन्, कसैले के भनेपछि आफू वडाको अध्यक्षको टिकट पाउनलाई फलानु वडामा चाहिँ मेरो आफ्नो वडामा चाहिँ फलानु समाजको चाहिँ उपस्थिति धेरै छ।
यहाँ त ब्राह्मणवादको कुरा हुँदैछ त।
त्यस्तो चाहिँ होइन। फेरि त्यो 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 अतिवाद हो। यदि त्यो कसैले सोच्छ भने त्यो अतिवादी सोच हो र त्यो कुरा चाहिँ हुनुहुन्न र हुनु पनि हुन्न। तपाईँलाई यो नगरपालिकाको तथ्याङ्क तपाईँलाई थाहा छ, यो नगरपालिकाबाट झन्डै 6000 दलित साथीहरूको उपस्थिति छ। 28,000 लगभग 28,000को हाराहारीमा यहाँ जनजातिहरू छ र झन्डै 38,000को हाराहारीमा यहाँ चाहिँ ठकुरी ब्राह्मण क्षेत्रीयहरू छ। त्यो स्थिति छ यहाँको। र 1500 अन्य भन्ने छ र 74-75 हजारको यो भोटिङको नामावली चाहिँ हामीसँग छ। र अब तपाईँ भन्नुहोस्, कसले कुन समाजको मान्छे कति छन् भन्ने कुरा त्यो कसैले पहिचान गर्न सक्छ? एकछिनमा कहीँ चिया पसलमा गएर बोलिदिएको खण्डमा यहाँ ब्राह्मणवाद हुँदैछ, यहाँ ठकुरीवाद हुँदैछ, यहाँ जनजातिवाद हुँदैछ, यहाँ दलितवाद हुँदैछ भन्दैमा त्यसलाई विश्वास गरिहाल्नुपर्ने हुन्न।
तर असन्तुष्टिका स्वरहरू त सुन्दै हुनुहुन्छ नि तपाईँ,
असन्तुष्ट सुन्नुहोस्, आउँछन् यस्ता कुराहरू। यी कुराहरू यो चुनाव सुन्नु, चुनावी प्रक्रियाहरूमा जाँदै गर्दा चुनाव घोषणा भइसकेपछि यस्ता थुप्रै थुप्रै कुराहरू उठ्छन्, दाइ भाइका नातपातका कुराहरू उठ्छन्, होइन?
त्यो पार्टीको लागि घातक हो नि त यो कुराहरू।
भोलि ती कुराहरूले प्रभाव पर्छ कि उम्मेदवारलाई भन्ने कुरा मान्छेले त्यसरी पनि विश्लेषण गरेर अगाडि बढिरहेको अवस्था छ। तर ती कुराहरू अन्तमा गएर मैले यहाँहरूले भने ती कुराहरू पनि हेरिन्छ। केही सामाजिक सन्तुलन गर्ने कुरामा जस्तो भनौँ त यहाँको मेयरको टिकट कसले पाएपछि वडामा कस्ता किसिमका मान्छेहरूलाई दिने त्यो सन्तुलन चाहिँ हामीले मिलाउनु पर्छ। त्यहाँ महिलाहरूको कहीँ कमी खड्कियो कि, त्यहाँ चाहिँ अन्य जनजातिको कमी खड्कियो कि, त्यहाँ दलित समुदायको खड्कियो कि, त्यसरी त्यो मिलाउँदा चाहिँ पार्टीलाई नै बल पुग्ने हुनाले त्यो कुरामा हामी चाहिँ अब व्यस्त हुन्छौँ, त्यो नहुने होइन।
हजुर,
तर त्यो यसको मतलब यो होइन कि हामीले त्यो मुद्दै बनाएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ अवश्य पनि होइन। त्यो कुरा
नेपाली कांग्रेसका कैलाली जिल्लाका सभापति गुटको राजनीतिमा विश्वास गर्छन्, त्यसैले शिक्षकको चाहे चुनाव होस् चाहे पत्रकारको चुनाव होस् अमुक अमुक गुट लिएर हिँडिरहनु भएको छ भन्ने किसिमको कुरा सुनिन्छ।
होइन। मलाई देखाइदिनुहोस्, सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने हार्ने मान्छे जहिले पनि चाहिँ नेतृत्वलाई दोष दिन्छ, त्यो स्वाभाविक कुरा हो। उसले तलका सानातिना मान्छेहरूलाई कसैलाई पनि दिन्न। म हारेँ भनेपछि फलानाले गर्दा हार्यो भन्नु त्यो भन्छन्। हेर्नुहोस्, तपाईँ मलाई एउटा शिक्षक देखाइदिनुहोस् जसलाई मैले फोन गरिकन अथवा व्यक्तिगत रूपमा उसलाई चाहिँ बोलाइकन ल फलानालाई चाहिँ सहयोग गर भनेर भनेको। पत्रकारको पनि हकमा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँ एउटा सक्षम पत्रकार हुनुहुन्छ, कुशल पत्रकार हुनुहुन्छ, तपाईँले पनि कतिपय कुराहरू बुझ्नु भएको छ। नेपाली कङ्ग्रेसको एउटा सुव्यक्ति संस्था नेपाल पत्रकार युनियन छ, प्रेस युनियन छ र हामीले स्पष्ट रूपमा के भनेको थियो भने प्रेस युनियनका साथीहरूलाई चाहिँ सहयोग गर्नु भनेर पार्टीले हामीले चाहिँ विप जारी गरेका थियौँ आफ्ना साथीहरूलाई। अब त्यसमा को पर्यो को परेनन् होइन, कसरी
मान्छे लगाउनुहुन्छ अरे नि त तपाईँ, आफू अगाडि सर्नुहुन्न, कार्यकर्ता सार्नुहुन्छ अरे, उसलाई सहयोग गर्न जा भन्नुहुन्छ अरे नि त।
होइन, मलाई देखाइदिनुहोस् न। होइन, गलत कुरा हो। सुन्नुहोस् न, मैले अघि यहाँलाई निवेदन गरेँ नि, पराजित हुने मान्छेले दोष दिन्छ, तर त्यो पराजित हुने मान्छेले दोष दिइराख्दा त्यसको प्रमाणहरूसँग के छन् भन्ने कुरा उसले स्पष्ट पार्नुपर्छ। त्यत्तिकै मानिसले त्यसै दोषारोपण, सुन्नुहोस् न, त्यत्तिकै दोषारोपण गर्न मिल्दैन।
तपाईँलाई तथ्यसहित कुरा गऱ्यो भने के भन्नुहुन्छ?
मलाई देखाइदिनुहोस्। सुन्नुहोस् न, गुटबन्दी कहाँबाट सुरु हुन्छ? यदि तपाईँकै कुरा मैले मानेँ भने गुटबन्दी सुरुवात हुन्छ वडाको अधिवेशनदेखि सुरु हुन्छ, को कतातिर लाग्ने भन्ने कुरा। त्यो हुँदाहुँदै जिल्लासम्म पुग्छ, त्यसको प्रभाव केही न केही रूपमा केन्द्रमा पुग्ने गर्ने गर्छ। तर म यहाँलाई भनौँ, मैले आफ्नो हाम्रो यहाँको जिल्ला अधिवेशन कैलाली जिल्लाको सम्पन्न गरेको राख्दा मैले मनोनित गरेका साथीहरू कस्ता किसिमको थियो त, के कसैले विचार गरेको छ, के कसैले विचार गरेको छ, यो कुरा मलाई भनिदिनुहोस् त। मैले पदाधिकारी जो मेरो आफ्नो राइट्स थियो छ मनोनयन गर्ने, त्यसमा फरक विचारका पनि मान्छेहरूलाई मैले स्थान दिएको छु। यदि मैले नदिँदा पनि हुन्थ्यो, त्यो
तपाईँलाई लाग्ने आरोप अनाहक हुन्।
बिल्कुल अनाहक हो। मलाई हेर्नुहोस्, म तपाईँलाई स्पष्टै यसमा के पार्न चाहन्छु भने तपाईँ मार्फत म नेपाली कङ्ग्रेसका कार्यकर्ता नेता सबैलाई म आग्रह के गर्न चाहन्छु भने यदि हामी गुटबन्दीमा यदि मनुष्य लिप्त छ भने त्यसको परिणाम भोलि टिकट वितरणको प्रक्रियाबाट थाहा पाइन्छ।
हजुर, आदरणीय दर्शक महानुभावजीहरू, हामी छौँ कार्यक्रम चुनावी चहल पहलमा। अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावजीहरूलाई कार्यक्रम चुनावी चहल पहलमा। र आजका अतिथि हुनुहुन्छ कैलाली जिल्लाका नेपाली कांग्रेसका पार्टी सभापति नरनारायण शाहजी हुनुहुन्छ। उहाँसँग म विभिन्न पक्षमा कुराकानी गर्दैछु। त आउनुहोस्, फेरि पनि कुराकानी जारी राखौँ। यो खण्डमा पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँले गुटको राजनीतिलाई पुरा नकारिदिनु भयो
एकदमै म नकार्छु,
र त्यसमा विश्वास पनि गर्नुहुन्न।
विश्वास पनि गर्दिनँ।
सक्षम मान्छेले टिकट पाउँछ र आउने दिनमा टिकट वितरण हुने क्रममा
मान्छे क्षमता, मान्छे सुन्नुहोस् न, मान्छे कसैको आशीर्वादले होइन, आफ्नो कर्मले अगाडि बढ्नुपर्छ, आफ्नो क्षमताले अगाडि बढ्नुपर्छ मान्यता राख्ने मान्छे हो म।
चलाकीपूर्ण राजनीति गर्नुहुन्छ त तपाईँ त।
राजनीति गर्ने मान्छे चलाक भएन भने त कहाँ यहाँसम्म पुगिन्छ र?
नबोलिकन राजनीति गर्नुहुन्छ तपाईँ।
केही न केही त छ होला ममा चालाकी।
तर पछिल्लो समयमा यो हिजोको दिनमा पनि थियो र अस्ति पनि मैले सुने, त्यो तथ्यसहित त होइन, पक्का कुरा पनि त होइन, कहीँ न कहीँ मेयरको टिकटमा सभापतिको पनि आकाङ्क्षा हुनसक्छ र तेस्रो मान्छे मेयरको टिकट लिएर आउँदैछ धनगढीमा भन्ने कुरा पनि गाइँगोइ सुनियो।
हजुर, ए मेरो नाम चर्चामा आयो भन्ने कुरा गर्नुभयो
तपाईँको नाम सहित अरू पनि कोही आउन सक्छ अरे, तेस्रो मान्छे कोही आउन सक्ने सम्भावना छ?
हो नै? कतैबाट यो कुराहरू उठेको हो, नहुने होइन। मैले त्यो कुरा विचार गरेको छु र मैले पछिल्लो बेलामा गएर शेरबहादुरजीलाई मैले आफ्नो हाम्रो केन्द्रीय सभापति मान्य शेरबहादुरजीलाई हामीले भनेको, मैले आफूले पनि भनेको छु, यदि कतैबाट त्यो कुराहरू आइरहेका छन् भने त्यसलाई चाहिँ एकदम नस्वीकार दिनुहोला। किनभने म जिल्लाको एउटा सभापति हो, मैले यो सङ्गठनलाई चुनाव जिताउनु छ, यहाँ म माथि यत्रो यत्रो दामोदार छ। त्यस्तो बेलामा मैले चाहिँ आफू स्वयं पनि आकाङ्क्षी भइकन अगाडि बढ्यो भने मैले यो सङ्गठनलाई समय दिन सक्दैन साथीहरू। त्यस कारणले मैले उहाँलाई स्पष्टै भनेँ कि मलाई यो कुरामा यो प्रतिस्पर्धामा राख्दै नराख्नुहोस्, यदि तपाईँको कतैबाट यो सोच पलाएको छ भने त्यसलाई पनि तपाईँले चाहिँ खारेज गर्नुपर्छ, म यो कुरा चाहिँ मान्दिनँ भनेर मैले उहाँलाई भनेर आएको
कैलाली जिल्ला ठुलो भेग छ र कैलाली जिल्लामा नेपाली कांग्रेस पार्टीको सभापतिको हिसाबले तपाईँलाई गहन जिम्मेवारी छ र तपाईँले एउटा राम्रो परिणाम दिनको लागि आफ्नो उपल्लो नेताहरूलाई अथवा पार्टी सभापतिलाई, नेपाली कांग्रेसको के अरे पार्टी सभापतिलाई एउटा परिणाम दिनुपर्ने छ। तर त्यो परिणाम दिने क्रममा पछिल्लो समयमा माओवादीसँग जुन एलायन्सका कुराहरू आएका छन्, होइन, गुट र त्योसँग मिल्ने कुराहरू आएका छन्, अब त पूर्वतिर त भयो, अब कैलालीमा पनि हुन्छ भन्ने आशंकाहरू पलाएको छ र आशंका पलाउँदै गर्दाखेरि विभिन्न स्वरहरू आएका छन्, हामी कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने किसिमको कुराहरू पनि आइरहेका छन्।
हो। अनि यो हाम्रो केन्द्रको चाहिँ नि हजुर
र अझ पनि तपाईँलाई भनौँ, अहिलेको बजार गरम के छ भने धनगढी महानगरपालिकामा वार्ड नम्बर 1, 3, 4 र 5 पनि लगायत 5वटा वार्ड जाने के अरे नेपाली कांग्रेसले चाहिँ नेकपा माओवादी केन्द्रसँग सम्झौता गर्दैछ भन्ने किसिमको कुराहरू पनि आइरहेछन्। भन्दाखेरि यी जति पनि कुराहरू छन् नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ र के भन्नुहुन्छ?
हेर्नुहोस्, केन्द्रमा चाहिँ एउटा नीतिगत कुरा चाहिँ भएकै हो, नेकपा केन्द्र माओवादी केन्द्रसँग चाहिँ मिलेर जाने भन्ने कुरा चाहिँ भए हो, यसलाई भए होइन भनेर चाहिँ म भन्न सक्दिनँ। तर त्यसका बावजुद पनि जिल्लालाई सोधिने छ भनेर भनेको छ र जिल्लामा अहिलेसम्म हामीलाई त्यस्तो कुनै किसिमको परिपत्र आइपुगेको अवस्था छैन। र मलाई के लाग्छ भने हामीले यदि त्यो कुरा सुनिसकेको छौँ भने हामी त्यसको समीक्षा गर्ने परिस्थितिमा छौँ कि हामीले के गर्दा राम्रो हुन्छ भनेर। र माओवादी केन्द्रसँगै बन्ने होइन, यहाँ राप्रपासँग पनि गठजोड हुन सक्ने सम्भावना छ, नभए होइन, तर के गर्दा राम्रो हुन्छ। तर म तपाईँलाई एउटा कुरा स्पष्ट के गरिदिन्छु भने नेपाली कांग्रेस यो जिल्लामा कुनै पनि हालतले अहिलेको यदि साथीहरूको मनसाय बुझ्ने भने हामी गठबन्धनको लागि तयारीमा छैनौँ। हामी एकल रूपमा यहाँ चुनावमा जान्छौँ र जितेर देखाउँछौँ। यो म तपाईँलाई एकदम विश्वासका साथ भन्दैछु।
त्यो त पूर्वतिरको जिल्लामा पनि यही भनेको हो नि त, मानिएन नि त।
होइन त म आफै पनि आश्चर्यचकित छु कि पार्टीले किन यस्तो निर्णय गर्यो भनेर।
यही कुरालाई टेकेर म भन्छु, नेपाली कांग्रेस लोकतन्त्रको विश्वविद्यालय जसले स्वतन्त्रताको बारेमा सिकाउँछ, तर त्यही पार्टीभित्र लोकतन्त्र छैन रे, लादिन्छ निर्णयहरू।
हजुर हजुर ठिक छ। निर्णय लादिनुभन्दा पनि त्यस्तो चाहिँ होइन, नेताहरूको सहमति भयो भने त्यसलाई अब लाद्ने भन्ने कि त्यसले निर्देशन भन्ने?
चितवनमा त्यही भएको होइन र?
सुन्नु, निर्देशन हो, आउँछ हामीलाई। र चितवनमा एक किसिमको आक्रोश थियो, किनभने त्यहाँ यदि मिलेर जानुपर्ने थियो भने पहिले टिकट नदिए हुन्थ्यो। त्यहाँ दिनेश कोइरालाले टिकट दियो, पछि खोसियो, त्यसपछि त्यो आक्रोश भएको। यदि त्यो निर्णय गर्नुभन्दा पहिल्यै गठबन्धनको कुरा आइदिएको भए, उहाँलाई टिकट नदिएको भए त्यो किसिमको आक्रोश आउँथेन।
त्यसैले क्षेत्र यो प्रदेश नम्बर 7 मा कैलाली जिल्लामा टिकट नदिएको हो कांग्रेसले।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यो कुरालाई त्यसरी नलिनुहोस्, किनभने हामीसँग नसोधिकन मलाई लाग्छ केन्द्रले पनि निर्णय गर्दैन। तर अहिले समग्र रूपमा 13वटा इकाइ कैलाली जिल्लाका हामीले धेरै कुराहरूले हामीले त्यसको ती सबै कुराहरू बुझ्न खोजिरहेछौँ। जहाँ कहीँ पनि हाम्रो अलिकति पनि कमजोर छ भने त्यहाँ केही सम्भावना छ कि मिल्ने भन्ने कुरा हो। तर अस्ति मात्रै हाम्रो जिल्ला कार्य समितिको बैठक सम्पन्न भएको थियो, त्यहाँ साथीहरूले एक स्वरले चाहिँ गठबन्धन नगरिकन हामी अगाडि बढ्न सक्षम छौँ भनेर भन्नुभयो।
हाइकमान्डले निर्देशन दिन सक्छ नि त, राजनीति हो, जति बेला जे पनि हुन सक्छ।
हाई कमान्डले निर्देशन दिइराख्दा पनि अब आखिर हामीलाई नसोधिकन गर्नुहुन्न उहाँले। म त्यो कुरामा चाहिँ विश्वस्त छु।
कदम कदाचित त्यस्तो परिस्थिति सिर्जना भयो।
फेरि तपाईँले वडाको कुरा गर्नुभयो त वडाको कुरा गर्नुभयो, वडाको कुरा चाहिँ केही पनि होइन। वडा तहमा चाहिँ हामी कुनै हातले पनि मिल्दैनौँ। हो, मेयर उपमेयर गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्षको कुरा चाहिँ हुन सक्ला, त्यो पनि सबै ठाउँमा होइन। कतै केही भइहाल्यो, अब नेताहरू केही किसिमको चाहिँ निर्देशन आइहाल्यो भने त्यो मान्नुपर्ने हाम्रो बाध्यता हुन सक्ला। तर वडा तहको जुन अगाडि तपाईँले जुन चर्चा गर्नुभयो, यति नम्बर वडा, यति नम्बर वडा, यी कुराहरू चाहिँ एकदम मिथ्या हुन्, यसमा कुनै सत्यता छैन,
जिल्ला सभापतिको नाताले त्यस्ता निर्णयहरू आए भने बाइपास गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ?
त्यो सकिँदैन। किनभने नेताहरूले कुन रणनीति अन्तर्गत यी कुराहरू गरिरहेछन् भन्ने कुरा हामीलाई थाहा हुँदैन। भविष्यको राजनीतिकले कुन मोड लिन्छ भन्ने कुरा, भविष्यको राजनीतिले कुन मोड लिन्छ भन्ने कुरा हामीभन्दा बढ्ता नेताहरूले थाहा पाउँछन्।
कसरी सम्झाउनुहुन्छ कार्यकर्तालाई तपाईँ?
मलाई लाग्छ त्यही कुरालाई दृष्टिगत गरेर यो गठबन्धनको कुरा चाहिँ अगाडि आएको छ।
र यो कैलाली जिल्लामा चुनौती त धेरै छन् नि पछिल्लो समयमा,
चुनौती धेरै छ, चुनौती छ। यहाँ दुई दुई किसिमको आन्दोलन यहीँ भयो, अखण्डको आन्दोलन भयो, थारूवानको आन्दोलन भएको जिल्ला यही हो होइन।
त्यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ?
यत्रो चुनौतीको बिचमा हामी चाहिँ निर्वाचनमा जाँदैछौँ र मलाई लाग्छ त्यसको लागि हामीले आज होइन वैशाख महिनादेखि नै नेपाली कङ्ग्रेसले आफ्नो तयारी गरिसकेको छ। विभिन्न तहमा हामीले चाहिँ यो प्रशिक्षणका कार्यक्रमहरू आयोजना गरेका छौँ, विभिन्न ठाउँमा अन्तर्क्रियाहरू गरेका छौँ, थारू साथीभाइहरूलाई बसाइकन हामीले धेरै किसिमले छलफलहरू अगाडि बढाएका छौँ र मलाई लाग्छ के हदसम्म एउटा सामाजिक सद्भाव फेरि पनि यहाँ चाहिँ स्थापित गर्ने कुरामा चाहिँ हामीले ठुलो सहयोग पुर्याइरहेको अवस्था छ।
तपाईँको विचारमा धनगढी उपमहानगरपालिकामा र अन्य जिल्लाहरूमा नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोसँग छ?
हजुर, स्पष्ट भन्नुपर्दा हामीलाई चाहिँ यहाँ नेकपा एमालेसँगै हो हाम्रो प्रतिस्पर्धा।
कडा प्रतिस्पर्धा छ।
कहीँ कडा हुनसक्छ
कहीँ कतै तपाईँको गलत निर्णयले अमुक पार्टीलाई फाइदा हुने सम्भावना कतिको देख्नुहुन्छ?
नै, त्यस्तो चाहिँ छैन। किनभने अहिले म के देख्दैछु भने हेर्नुहोस्, यो दुईवटा कुरा छ। अब यो एउटा कुरा के छ भने यो पार्टीले अहिलेसम्म उम्मेदवार आफ्नो किन घोषणा गरेन भन्ने कुरा चाहिँ यो अहिले प्रश्नवाचक चिन्ह छ। मैले यहाँलाई अघि पनि निवेदन गरेँ, सर्वसम्मति र सहमतिको वातावरण हामी बनाउन खोजिरहेछौँ। त्यही साथीहरू जसले काङ्ग्रेसको बारेमा धेरै आशंका गर्छन्, धेरै आरोप र आक्षेप लगाउने गर्छन्, आज उहाँहरूको पार्टीले टिकट वितरण गरिसकेपछि अवस्था तपाईँले हेर्नु भएको छ। टिकट दिएका साथीहरूको टिकट खोसेर अन्यलाई दिने स्थिति आएको छ। अनि एकजनाले त नेताले मलाई भन्नुभयो, तपाईँहरूको जो पहिला रोग थियो अहिले हामीलाई सरेर हामी त बर्बाद हुन आँटिसक्यौँ भनेर।
त्यो रोगबाट काङ्ग्रेस मुक्त भइसक्यो।
के हदसम्म मैले प्रयास गरेको छु र हामी एकदमै मुक्त त पुरै त भन्न म सक्दिनँ, तर आंशिक रूपमा हामी चाहिँ त्यो कुराबाट चाहिँ माथि उठेका छौँ।
एउटा म आरोप लाउँछु तपाईँलाई, धनगढी उपमहानगरपालिकामा काङ्ग्रेसको तर्फबाट दुईटा नाम चर्चामा, कृष्णबहादुर महरा र निरपोड।
हजुर भन्नुहोस्।
तपाईँको दुईजना बिचमा कुनै एकजनासँग एकदमै सामिप्यता र कुनै एकजनासँग एकदम टाढापन छ अरे हो?
हो,
किन?
तपाईँले आरोप होइन कि यो तपाईँले त्यो जानकारी पाउनुपर्ने जरुरी छ, किनभने सङ्गठनका दृष्टिकोणले निरपोड भनेको नगरको सभापति हुन्, म जिल्लाको सभापति हुँ। हामी बिचमा परस्पर समन्वय सम्पर्क हुनैपर्छ सङ्गठनलाई अगाडि बढाउनलाई। कृष्ण महराजी मेरा साथी हुन्, धेरै नजिकका मेरा मित्र हुनुहुन्छ।
त्यति खुलेर सम्बन्ध छैन र नि त तपाईँहरूको।
उहाँ सुन्नुहोस् न, उहाँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। महाधिवेशन प्रतिनिधिको कुनै त्यस्तो सङ्गठनमा भूमिकाहरू सक्रिय भूमिका चाहिँ हुँदैन। उहाँहरूले सिर्फ गएर राष्ट्रिय महाधिवेशनमा भोट हाल्नुहुन्छ, त्यसपछि आएर जिल्लामा उहाँको भूमिका चाहिँ एकदम निष्क्रिय सरह हुन्छ। र जो साथी अहिले नगर सभापति छन्, के त म उनलाई चाहिँ अहिले केही कुरामा चाहिँ उनीसँग नमिलिकन यो धनगढीको सङ्गठन अगाडि बढ्न सक्छ? सक्दैन। र त्यस कारणले मान्छेहरूले शङ्का गर्नु स्वाभाविक हो र त्यही शङ्काको आधारमा मलाई फलानुको नजिक र फलानुको टाढा भनेर भन्ने गरिन्छ। त्यो कारणले होइन, मेरो आफ्नो व्यक्तिगत कारणले होइन, यो सङ्गठनका कारणले कोही नजिक र टाढा जस्तो देखिया मात्रै हो, मेरो आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षाले चाहिँ पक्कै पनि होइन।
पार्टीलाई सङ्गठित गर्नको लागि एकदम विश्वस्त हुनुहुन्छ।
बिल्कुल विश्वस्त छु।
धनगढी उपमहानगरपालिकाको विकास गर्ने परिकल्पना गर्ने धेरै कुराहरू छन् र त्यहाँको जुन पनि उम्मेदवारलाई टिकट दिइन्छ नि, सक्षम र योग्य उम्मेदवारलाई टिकट दिनुपर्छ भन्ने बुझाइ त जनताको पनि छ।
छ। हेर्नुहोस्, अब तपाईँले सक्षम योग्य उम्मेदवार एउटा दृष्टि भएको, भिजन भएको भन्ने कुरा आएको छ नि, यसमा मेरो अलिकति फरक मत छ। फेरि यो भिजन भने के मलाई सम्झाउनुहोस् त पहिला। कहीँ कलभर्ट बनाइदिनु, कहीँ ग्राभल फालिदिनु, कहीँ पिचका कुरा गरिदिनु, त्यो भिजन हो र? एउटा नगरभित्र त्यो विकासको सबै प्रक्रियाहरूभित्र पर्छन् यी सब कुराहरू। आज सुन्नुहोस् न, आज ग्राभल छ, भोलि पिच हुन्छ, ठिक छ।
तपाईँले
के कुराहरूको स्तरोन्नति चाहिँ हुन्छ, आज जहाँ कलभर्ट छैन भोलि बन्ला, आज जहाँ पुल छैन भोलि बन्ला। यो नगरपालिकाभित्र दुईवटा किसिमका चाहिँ कार्यक्रम अहिले एडिबीको लागू भएको छ। एउटा क्षेत्रीय सहरी परियोजना भन्ने छ, एउटा सघन सहरी विकास कार्यक्रम छ। र तिनीहरूको यदि कुरा हेर्ने हो भने त्यहाँभित्र ठुलो स्ट्रक्चरहरू बनाउने चाहिँ पूर्वाधारहरू तय गर्ने चाहिँ उहाँहरू चाहिँ निर्माण गर्दै हुनुहुन्छ। त्यो सहरको जसरी जसरी विकास हुन्छ ती कुराहरू स्वाभाविक प्रक्रियाभित्र पर्दै जाने कुराहरू हुन्। तर यहाँ समस्या फरक छ। हेर्नुहोस्, म यहाँलाई भनौँ, आज धनगढी नगरपालिकाभित्र बस्ने उपमहानगरपालिका अझ भन्नुहोस्, यहाँको बालबालिका अवस्था के छ? त्यहाँतिर कसैले भनेको छ कि मैले यो गर्न खोजेको छु भनेर? यहाँको युवाहरूको समस्या के छ, उनका बारेमा कसैले भनेको छ? छैन।
कसले भन्ने?
सुन्नुहोस् न, त्यो भिजन दिने मान्छेले भन्नु पर्यो। यहाँको आधारभूत समस्या भनेको आज हेर्नुहोस्, आज एउटा कमैया आइमाई जसले चाहिँ तपाईँको दिनभरि मजुरी गरेर चाहिँ उसको साँझ र बिहानको छाक टर्छ, उसको बच्चा भएको कारणले गर्दा ऊ चाहिँ मजुरीमा जान सक्दैन। तर आज यहाँ शिशु स्याहार केन्द्रको आवश्यकता छ भनेर किन मान्छेले भन्दैन? आज ती युवाहरू जो आज कुलतमा फँसेका छन्, दुर्व्यसनीको शिकार भएका छन्, सुन्नुहोस् न, कुलतमा फँसेका छन्, दुर्व्यसनीको शिकार भएका छन्, तिनका लागि के गरिदिने हो त्यो कसैले भनेको छ?
अरूले नभने तपाईँ त भन्न सक्नुहुन्छ।
छैन। आज महिलाहरूको स्थिति यो यद्यपि महानगरपालिका भने त्यो दर्दनाक छ। यहाँ हेर्नुहोस्, यहाँ घरेलु हिंसा त्यत्तिकै छ, यहाँ यौन उत्पीडन त्यत्तिकै छ। यी मुद्दाहरूतिर कसैको ध्यान छैन। यहाँ भिजनका कुरा गर्छन्, यहाँ पर्यटनको यस्तो सम्भावना छ, यहाँ चाहिँ सडक यसरी हामी बनाइदिन्छौँ, यहाँ चाहिँ तपाईँको चाहिँ यो बाटोघाटो यसरी निर्माण गर्छौँ।
त्यो भिजन र मिसनसँग तपाईँको सहमति छैन।
हेर्नुहोस्, भिजन र मिसन मान्छेसँग हुनु जरुरी छ। एउटा सपना मान्छेले देख्छ, तर कसैसँग हुँदैन भन्ने पनि पटक्कै होइन। कसैसँग बढी होला, कसैले भिजन भन्ने कुरा मान्छेले हायर पनि गर्छ, यो कुरा थाहा पाउनु भएको छ? विशेषज्ञहरू हुन्छन्, विज्ञहरू लिइकन पनि मान्छेले भिजन तयार गर्न सक्छ। यो पनि त कुरा छ।
सभापतिजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तमा टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, हामी लोकतन्त्रमा विश्वास गर्ने लोकतन्त्रवादीहरूका लागि यो उत्सव हो। स्थानीय तहको निर्वाचन भनेको उत्सव मात्र होइन, महाउत्सव हो। यसमा सबै मतदाताहरूले चाहिँ यसमा सहभागिता जनाउनुपर्छ, बढी से बढी सहभागिता हुनुपर्छ र सबै राजनीतिक दलको पनि यसमा सहभागिता एकदम आवश्यक छ। त्यसो हुनाले कसै कतै के हल्लामा नलागिकन निर्वाचनलाई सफल बनाउनतर्फ सबैले लाग्नुपर्छ भन्ने मेरो यही आग्रह हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
यहाँलाई पनि धन्यवाद, कमसेकम मेरो आवाज दर्शकसम्म पुर्याइदिनु भएको छ।
हजुर, आदरणीय दर्शक महानुभावजीहरू, कार्यक्रम चुनावी चहल पहलमा यहाँ हुनुहुन्थ्यो कैलाली जिल्लाका काङ्ग्रेसका सभापति नरनारायण शाहजी हुनुहुन्थ्यो। उहाँसँग मैले विभिन्न पक्षमा कुराकानी गरेँ। फेरि पनि नयाँ मुहार नयाँ विचार लिएर तपाईँको माझमा आउने प्रयास गर्ने नै छु। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।